मेरो स्क्रिन तरिकाले हेरिराख्नु होला होइन? हिजो हामीले मिडबीका केही सायद थर्ड स्टेज अफ लेबर कि सेकेन्ड के पढाएको थियौँ, हेर्नुपर्छ है। ल, हामीले हिजो चाहिँ थर्ड स्टेज अफ लेबर पढिरहेको थियौँ। थर्ड स्टेज अफ लेबरका केही कुराहरू मैले तपाईँहरूलाई पढाएको थिएँ, जसमा active management of third stage of लेबरमा तिनवटा कुरा मैले भनेको थिएँ कि युटेराइन टोनिक होइन, युटेराइन टोनिक, त्यस पछाडि युटेराइन टोनिकमा अक्सिटोसिन दिने। अक्सिटोसिनमा कति त, जस्तै कि अक्सिटोसिन दिनुभन्दा पहिला हामीले एब्डोमिनलाई पालपेट गर्ने, यदि अर्को बेबी छैन भने मात्र 10 युनिट आइएम अक्सिटोसिन दिने है। त्यस पछाडि डिले कर्ड क्ल्याम्पिङ, बच्चा जन्मेको 1 देखि लिएर 3 मिनटमा मात्र कर्ड क्ल्याम्पिङ गर्ने होइन, त्योभन्दा अगाडि चाहिँ कर्ड क्ल्याम्पिङ नगर्ने। सिसिटी भने यदि जरुरी छ भनेपछि, प्लासेन्टा निस्किरहेको छैन भने चाहिँ सिसिटी दिने, नभए जरुरी सिसिटीको छैन भने सिसिटी नदिने। पहिला के थियो, uterine massage 2 आवरमा, 2 आवरसम्म प्रत्येक 5 मिनटमा, 5 मिनटमा कति मिनटको, प्रत्येक 15 मिनटको अन्तरालमा है, सब पक्नु, प्रत्येक 50 मिनटको अन्तरालमा 5 मिनटसम्म गर्ने। यो पहिला थियो। यो कहिले थियो त? पहिला थियो। पहिला तिनवटा थियो, इन्जेक्सन अक्सिटोसिन दिने एक्टिभ म्यानेजमेन्टमा, सिसिटी दिने र युटेराइन मसाज गर्ने। युटेराइन मसाज कसरी गर्ने त? बच्चा जन्मेको 2 घन्टासम्म युटेराइन मसाज गर्ने, 15 मिनटको अन्तरमा कति मिनटसम्मको लागि त? 5 मिनटसम्मको लागि। तर अहिले यसलाई हटाएको छ। यो अहिले भोइस सुनिरहेछ? सुनिरहेछ कि नै? मेरो भोइस सुनिरहेछ? डिस्टर्ब ल, ओके। त पहिला यही थियो है। पहिला थियो कि बच्चा डेलिभरी भएको 2 घन्टासम्म युट्राइन मसाज प्रत्येक 15-15 मिनटको अन्तरालमा कति मिनटको लागि गर्ने त? 5 मिनटको लागि गर्ने। तर अहिले यसलाई हटाएको छ, अहिले यो छैन। अहिले के छ, यदि युटेराइन एटोनी भयो भने मात्र युटेराइन मसाज गर्ने, नभए अरू कन्डिसनमा युटेराइन मसाज गर्न जरुरी छैन। जस्तै पहिला सबैमा नेसेसरी थियो युटेराइन मसाज गर्ने भनेर, अहिले चाहिँ के छ कि यदि के भयो भने यदि एटोनिक युटेरस भनेको युटेरस यदि कन्ट्र्याक्सन गर्न सकेन होइन, युटेरस के गर्न सकेन, कन्ट्र्याक्सन गर्न सकेन भनेपछि यस्तो कन्डिसनमा मात्र के गर्ने त? युटेराइन मसाज गर्ने, नभए अरू कन्डिसनमा युटेराइन मसाज गर्न जरुरी छैन। अरू कन्डिसनमा युटेराइन मसाज गर्न जरुरी छैन। कुन कन्डिसनमा मात्र गर्ने? जुन बेलामा युटेरस कन्ट्र्याक्सन गर्न सकिरहेको छैन त्यो बेला मात्र है। अब complication of third stage of labor, stage of labor, complication of third stage of labor। Third stage of लेबरको complication अन्तर्गत के के कुराहरू पर्दछ? जस्तै एउटा uterine rupture, uterine rupture, sorry uterine rupture भनेको है, पिपिएच, त्यस्तै shock due to hemorrhage, due to hemorrhage, shock due to hemorrhage, त्यस्तै प्युरपेरल सेप्सिस। यो तिनटा चाहिँ के हो कम्प्लिकेसन हो थर्ड स्टेज अफ लेबरको। सेकेन्ड स्टेजको पनि लेखाएको छैन। Complication of second stage of labour, यो पनि लेखेन है। सेकेन्ड स्टेज अफ लेबरको कम्प्लिकेसन अन्तर्गत के के कुराहरू पर्छ त? जस्तै युट्राइन रप्चर, युट्राइन रप्चर, दुईमा सोल्डर डिस्टोसिया, तिनमा सक, चारमा फिटल डिस्ट्रेस। चारमा के हुन सक्छ? Fetal distress. These all are the complications of second stage of labor. ठिक छ? ओके, त यी कुराहरू यहाँ भयो। अब यसको कम्प्लिकेसन्सको बारेमा हामी पढ्छौँ। थर्ड स्टेजमा के के कम्प्लिकेसन्सहरू आउन सक्छ, जसमध्ये सबैभन्दा इम्पोर्टेन्ट कम्प्लिकेसन भनेको पिपिएच हो। के हो त? PPH, postpartum hemorrhage, postpartum hemorrhage, that is called PPH। PPH postpartum के त? Hemorrhage, that is called PPH। PPH है, पोस्टपार्टम हेमोरेज पिपिएच। यो सबैको लागि एकदमै भिभिआई छ यो पोइन्ट। यो टपिकै के छ एकदमै इम्पोर्टेन्ट छ, किनभने यहाँबाट धेरैचोटि क्वेसन सोधिसकेको छ। सो तपाईँहरूको लागि एकदमै यसलाई गोल्डन पोइन्ट गरेर ल्याउनुहोस् है। ल, PPH, postpartum hemorrhage। Postpartum hemorrhage भनेको के हो कि बच्चा डेलिभरी भएको समयदेखि लिएर, जस्तै बच्चा डेलिभरी भयो यो समयदेखि लिएर 42 दिनभित्रमा, कति दिनभित्रमा? 42 डेज भित्रमा बच्चा डेलिभरी भएको समय, यो बेला डेलिभरी भयो भने योदेखि लिएर यति दिनभित्रमा यदि भजाइनाबाट 500 ml वा सोभन्दा बढी ब्लड यदि लस भयो भने यो अवस्थालाई के भन्छ त? पिपिएच भन्छ, पोस्टपार्टम हेमोरेज भन्छ। त बच्चा बेबी डेलिभरी भएको समयदेखि 42 डेज भित्रमा 500 ml भन्दा बढी ब्लड बर्थ क्यानालबाट लस हुने अवस्थालाई लाई पिपिएच भनिन्छ है। यसलाई के भनिन्छ? पिपिएच भनिन्छ। जसमा दुईटा कुरा तपाईले याद गर्नु पर्यो कि after birth of baby within 42 days, कति डेज? 42 डेज, 42 दिनभित्रको समय हामीले सम्झिनुपर्छ। यो के कारणले गर्दा हुन्छ त? एज अ बर्थ कम्प्लिकेसनको कारणले गर्दा यो समस्या के हुन्छ त? हुन सक्छ है। ओके, पिपिएच को यदि टाइप्सको कुरा गर्यो भने टाइप्स अफ पिपिएच, टाइप्समा टु टाइप्स छ, two types of PPH. How many types? It is a two types. PPH जम्मा दुई प्रकारको हुन्छ, दुई टाइप्सको हुन्छ। एकमा हुन्छ प्राइमरी पिपिएच, प्राइमरी पिपिएच, दुईमा हुन्छ secondary PPH, secondary PPH. Primary PPH र सेकेन्डरी पिपिएच गरेर पिपिएच जम्मा दुई प्रकारको हुन्छ। प्राइमरी पिपिएच भनेको डेलिभरी भएको समयदेखि लिएर विदिन 24 आवर्स, डेलिभरी भएको समयदेखि 42 24 आवर बीचमा हुने, यो most common type of PPH. Delivery भयो जसको 24 घण्टा भित्रमा हुने जुन पिपिएच त्यसलाई भन्छ प्राइमरी पिपिएच है। सेकेन्डरी पिपिएच भनेको 24 hour to within 42 days, 24 hour to within 42 days after birth of baby, after birth of baby. यो mostly seen in, it is mostly seen in 10 to 15 days after birth of baby. बढी यो कति दिनमा देखा पर्छ? बच्चा जन्मेको 10 देखि लिएर 15 दिनको बिचमा। कति देखा पर्छ? 24 घण्टा भित्रमा यदि बच्चा जन्मेको 24 घण्टा भित्रमा भयो भने यसलाई भन्छ प्राइमरी पिपिएच। 24 घण्टादेखि लिएर 42 दिनको भित्रमा यदि भयो भने यसलाई भन्छ सेकेन्डरी पिपिएच। के भन्छ यसलाई? सेकेन्डरी पिपिएच। जुन सबैभन्दा बढी कति घण्टाको बिचमा देखा पर्छ त? बच्चा जन्मेको 10 देखि लिएर 15 दिनको बिचमा सबैभन्दा बढी देखा पर्छ है, सेकेन्डरी पिपिएच। अब पिपिएच गराउने कारणहरू, कजेस अफ पिपिएचमा यदि तपाईँ जानुभयो भने कजेस अफ पिपिएच, कजेस, यसका कारणहरू के के हुन सक्छ पिपिएच गराउने कारणहरू? यसका प्राइमरी र सेकेन्डरी पिपिएचका कारणहरू फरक फरक हुन्छ है। जस्तै एकमा भयो एटोनिक युटेरस। एटोनिक युटेरस भनेको loss of tone. Loss of tone भनेको युटेरसको खुम्चिने र तन्किने, loss of contraction and retraction, contraction and retraction capacity of uterus, यसलाई भन्छ लस अफ टोन, जुन मोस्ट कमन कारण हो। लगभग कति प्रतिशत? 80% यही कारणले गर्दा के हुन्छ त? पिपिएच हुन्छ। यसमा के हुन्छ कि युटेरस न कन्ट्र्याक्सन गर्न सक्छ न रिट्र्याक्सन गर्न सक्छ, न खुम्चिन सक्छ न तन्किन सक्छ, हैन? युटेरस यदि खुम्चियो भने त युटेरस यत्तिकै त कन्ट्र्याक्सन आइहाल्छ, त्यसमा पिपिएच हुँदैन। युटेरस न खुम्चिन सक्छ न तन्किन सक्छ, यत्तिकै बसिरहेको हुन्छ भने यसलाई भन्छ एटोनिक युटेरस। त्यस पछाडि दुईमा भयो टियर वा ट्रामा, टियर वा ट्रामा। तिनमा रिटेन्ड टिस्यु, रिटेन्ड टिस्यु। चारमा भयो थ्रोम्बिन फ्याक्टर। थ्रोम्बिन फ्याक्टर भनेको के हो कि deficiency of clotting factor. Deficiency of clotting factor भनेको के हो कि ब्लड जुन क्लट गर्ने हाम्रो जुन प्लेटलेटहरूको मात्रा हुन्छ, क्लटिङ फ्याक्टरहरू, त यी क्लटिङ फ्याक्टरहरू यदि कम भयो भने यसको कारणले गर्दा के हुन्छ त पिपिएच हुन सक्छ। जस्तै ब्लडै जमिरहेको छैन भने त यत्तिकै के हुन सक्छ, ब्लिडिङ हुने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। टियर वा ट्रामा भनेको के हो कि जस्तै कि बर्थ क्यानालहरूको इन्जुरी, जस्तै सर्भिक्स इन्जुरी भयो हैन, भजाइना टियर भयो, युटेरसमा कुनै टियरहरू भयो भने यो कारणले गर्दा पनि के हुन्छ त ब्लिडिङ हुन सक्छ। रिटेन्ड टिस्यु भनेको के हो कि केही पार्ट्स, जस्तै प्लासेन्टाको कुनै पार्ट, प्लासेन्टा मेम्ब्रेनको कुनै पार्ट यदि युटेरसभित्रै छुट्यो भने यो कारणले गर्दा पनि पिपिएच हुन सक्छ। These all are the causes of PPH. Okay, अब पिपिएच को अरू कारणहरूमध्ये जस्तै सेकेन्डरी, यो त सबै प्राइमरीमा बढी हुन्छ है, सबै बढी प्राइमरीमा हुन्छ। तर सेकेन्डरी पिपिएच गराउने मोस्ट कमन कजेज भनेको इन्फेक्सन हो। इन्फेक्सन वा सेप्सिस भन्छ यसलाई, is most common causes of secondary PPH। अर्थात् कि सेकेन्डरी पिपिएच गराउने सबैभन्दा प्रमुख कारण के हो त? इन्फेक्सन वा ट्रामा हो। ठिक छ। अब how can you management of PPH, management of PPH. Management of PPH मा के हुन्छ, हामीले कसरी पिपिएच को म्यानेजमेन्ट गर्न सक्छौँ त? पिपिएच को म्यानेज गर्दाखेरि निम्न कुराहरू ध्यान दिनुपर्छ। जस्तै सबैभन्दा पहिला म्यानेजमेन्ट अफ सक। कुन सक हुन सक्छ? हाइपोभोलेमिक सक। हाइपोभोलेमिक सकको हामीले के गर्नुपर्छ त? म्यानेजमेन्ट गर्नुपर्छ है। त्यस पछाडि immediate shout for help लेख्नु, shout for help. Shout for help भनेको हामीले म्यानेजमेन्टको लागि अरू मान्छेलाई के गर्छौँ, हेल्पको लागि बोलाउँछौँ हैन, अरू मान्छेलाई हामीले हेल्पको लागि बोलाउँछौँ। त्यस पछाडि म्यानेजमेन्ट अफ सक हैन, त्यस पछाडि management of shock, call for the doctor. त्यस्तै IV line open and electrolyte balance, IV line open and electrolyte balance गर्ने। त्यस्तै empty bladder by using catheter. Catheter use गरेर हामीले के गर्ने त? ब्लाडरलाई खाली गर्ने। क्याथेटर युज गरेर के गर्ने? ब्लाडरलाई खाली गर्ने हैन। यसरी हामीले यसको म्यानेजमेन्ट गर्छौँ है। त्यसपछि uterine massage, uterine Uterine massage for bleeding control. के को लागि uterine massage? Bleeding control. Uterine massage for bleeding control. त्यस्तै अरू हामीले गर्नुपर्ने काम के हो है? अरू गर्नुपर्ने काम के हो कि injection oxytocin 20 unit लेख्नुहोस् है, 20 unit in 500 ml RL वा dextrose and start 20 drop to 60 drop per minute. Okay, त्यस पछाडि अरू गर्नु भनेको हामीले के हो? Give injection ergometrine 0.2 mg है, 0 पोइन्ट इन्जेक्सनमा त यो इर्गोमेट्रिन आउँदैन, ट्याब्लेटमा आउँछ है, सरी। गिभ इन्जेक्सन भन्दा पनि गिभ इर्गोमेट्रिन 0.2 mg है। त्यस पछाडि ट्याब मिजोप्रोस्टोल MCG पर रेक्टल। अरू गर्नु भनेको के हो? यो अगाडि पहिला लेख्नु, यसको बारेमा म कुरा गर्छु है। त्यस पछाडि कन्डम टेम्पोनेड, कन्डम टेम्पोनेडमा के गर्ने? 300 ml saline water in 300 ml saline water in condom and र यसलाई युटेरसमा राखी 24 our पछि झिक्ने। त्यस्तै by manual compression arterial ligation वा आर्टरी लिगेसन हेर्नुहोस्, arterial ligation, arterial ligation, abdominal hysterectomy. ल, यति अगाडि पहिला यो कुरालाई नोट गर्नुहोस्, त्यसपछि यसको बारेमा कुरा गर्छु। यो सबैलाई नोट गर्नुहोस् त, जसले नोट गरेको छैन स्क्रिनसट गरिहाल्नु है। ल सुन्नुहोस्, हामीले के गर्ने कि म्यानेजमेन्ट अफ पिपिएच गर्दाखेरि सबैभन्दा पहिला हाइपोभोलेमिक सक हुने चान्सेस एकदमै हाई हुन्छ, किनभने धेरै ब्लिडिङ, धेरै ब्लड लस भएर त फ्लुइड लस हुने भयो, अनि जति धेरै फ्लुइड लस भयो भने त्यति धेरै के हुन्छ त यो सकमा जाने चान्सेस महिला एकदमै बढी हुन्छ। त सकको म्यानेजमेन्ट गर्नको लागि हामीले के गर्छौँ, हेल्प यानि कि सर्ट फर हेल्प, हेल्पको लागि अरू मान्छेलाई बोलाउँछौँ, त्यसरी डक्टरलाई के गर्छौँ, कल गर्छौँ। अब IV line bore open आइभी लाइन अन्तर्गत दुइटै हातमा आइभी लाइन खोल्ने र इलेक्ट्रोलाइटलाई के गर्ने? ब्यालेन्स गर्ने। किनभने हामीले एउटै हाइपोभोलेमिक सकको ट्रिटमेन्ट के हो? डिहाइड्रेसनको रिहाइड्रेसन, डिहाइड्रेसनको के त? रिहाइड्रेसन। यो इलेक्ट्रोलाइट ब्यालेन्समा बिटी पनि पर्छ है। बिटी भनेको ब्लड ट्रान्सफ्युजन। ट्रान्सफ्युजन हामीले यस्तो बेलामा ब्लड ट्रान्सफ्युजन पनि गर्न सक्नुपर्छ। ब्लड ट्रान्सफ्युजन पनि हामीले गर्न पर्छ है। त्यसपछि इम्प्टी ब्लाडर, ब्लाडर खाली गर्ने प्लेन क्याथेटर युजिङ गरेर। Uterine massage for bleeding control, अघि जुन तपाईँहरूलाई मैले भने 2 घन्टासम्म युट्राइन मसाज गर्ने। त्यस्तै अक्सिटोसिन 10 युनिट तपाईँले आइएमबाट दिनुहुन्छ। 20 युनिट हामीले 500 एमएल आरओ वा डेक्सट्रोजमा दिएर 20 ड्रप पर मिनटबाट सुरु गर्ने र कतिमा पुर्याइदिने त? त्यसलाई 20 ड्रप सुरु गर्ने र 60 ड्रपसम्म त्यसलाई पुर्याउन सकिन्छ। त्यस्तै इन्जेक्सन इर्गोमेट्रिन दिने 0.2 mg। त्यस्तै मिजोप्रोस्टोल भन्ने जुन मातृ सुरक्षा चक्की हुन्छ, मातृ सुरक्षा चक्की हुन्छ, त्यसलाई पर रेक्टली दिनुपर्छ। के दिनुपर्छ? पर रेक्टली। भजाइनाबाट दिनुभयो भने त्यो ब्लड आइरहेको हुन्छ, त्यसलाई बगाएर के गर्छ त? बाहिर निकालिदिन्छ। यति गर्दा पनि यदि ब्लिडिङ कन्ट्रोल भएन भनेपछि हामीले गर्नु भनेको युट्राइन प्याकिङ। युट्राइन प्याकिङमा दुईवटा कुरा पर्छ। जस्तै यो युटेरस भयो भने अब युटेरसलाई प्याकिङ गर्ने कसरी गर्ने? जस्तै धेरैवटा तिन चारवटा कन्डम लिने, यो कन्डम हुन्छ होइन, र यो तिन चारवटा चारवटा कन्डममा के गर्ने त? यसमा नर्मल सलाइन हालिदिने। कति एमएल त? 300 ml। यो हाल्दाखेरि कसरी हाल्ने? जस्तै यो कन्डम छ, यो कन्डममा यहाँ यसको मुखमा क्याथेटर लगाएर यहाँ बाँधिने। यो क्याथेटर भयो, यसरी यसलाई बाँधिने र यो क्याथेटरको माध्यमबाट हामीले के गर्छौँ त? नर्मल सलाइन यहाँ हाल्छौँ। नर्मल सलाइन हाल्दाखेरि यो क्याथेटर यो युटेरसभित्र यसलाई छिर्याउने कन्डमलाई र यहाँ माथिबाट क्याथेटरमा तपाईँले पानी हाल्न सुरु गर्नु भने यो यहाँ फुल्न सुरु हुन्छ। यो फुल्दाखेरि यसरी यसको वालहरूमा प्रेस गरेर ब्लिडिङलाई कन्ट्रोल गर्न सक्छ। तर यो कन्डम टेम्पोनेट गरेको 24 घन्टा पछाडि हामीले यसलाई के गर्नुपर्छ? झिक्नुपर्छ। यतिले भएन भने कहिलेकाहीँ युट्राइन प्याकिङ पनि गर्नुपर्छ। जस्तै धेरै गज पिस लिएर पुरै युटेरसलाई नि के गर्ने? गज पिसले नि प्याकिङ गर्ने, जसलाई भन्छ युटेराइन प्याकिङ। युट्राइन के भन्छ यसलाई? प्याकिङ भन्छ। युट्राइन प्याकिङ हामी गर्न सक्छौँ। युट्राइन के गर्न सक्छौँ? प्याकिङ गर्न सक्छौँ गज पिसले है। ओके, त्यसपछि बाई म्यानुअल कम्प्रेसन भनेको के हो? बाई म्यानुअल कम्प्रेसन कि एउटा हात त यानि कि लोवर पेल्भिस, अर्को हात अप्पर पेल्भिसबाट, अर्थात् यसरी मुड्की बाँधेर दुई साइडबाट कम्प्रेस गरेर युटेरसलाई थिच्ने। युटेरसलाई थिच्दाखेरि के हुन्छ? युटेरस थिचिन्छ, जसको कारणले गर्दा युटेरसबाट हुने ब्लिडिङलाई रोक्न सकिन्छ। यतिले पनि भएन भने युट्राइन लिगेसन अपरेसन गर्ने। जुन युटेरसको आर्टरीबाट ब्लिडिङ भएर छ, यो आर्टरीलाई के गर्ने? यसरी बाँधिदिने। यतिले पनि ब्लिडिङ कन्ट्रोल भएन भने के गर्ने? एब्डोमिनल हिस्टेरेक्टोमी, एब्डोमिन ओपन गर्ने र युटेरसलाई नि के गर्ने त? निकालिदिने। यसरी हामीले यसको म्यानेजमेन्ट गर्न सक्छौँ। के को म्यानेजमेन्ट गर्न सक्छौँ त? पिपिएच को यसरी म्यानेजमेन्ट गर्न सकिन्छ है। ल त यो केमा भयो त? म्यानेजमेन्ट अफ पिपिएच भयो। यो के भयो? Management of PPH. तपाईँले एउटा कुरा यहाँबाट क्वेसन सोध्न सक्छ, नोट गरेर लेखिहाल्नुहोस् कि bed side clotting test, bed side clotting test related to PPH कति मिनट त? 7 मिनट। यो भनेको बेड साइड क्लटिङ टेस्ट भनेको के हो कि बिटी र सिटी, ब्लिडिङ टाइम र क्लटिङ टाइम के गर्न खोजेको खासमा ब्लिडिङ टाइम कति मिनटको हुन्छ, क्लटिङ टाइम कति मिनटको हुन्छ, ब्लिडिङ टाइम कति मिनटको र क्लटिङ टाइम। जस्तै कि कुनै मान्छेमा ब्लिडिङ भइरहेको छ भने त्यो क्लट कति मिनटमा हुन्छ भन्ने कुरा टेस्ट गर्नको लागि बेड साइड क्लटिङ टेस्ट गरिन्छ। कति मिनटको लागि? 7 मिनटमा यदि यो कसैको टेस्ट यदि क्लटिङ भइरहेछ, ब्लिडिङ टाइम क्लट पूर्ण रूपमा भइरहेछ भने त्यो राम्रो हो। 7 मिनटभन्दा बढी भयो भने हामीले के भन्नुपर्छ? 7 मिनटभन्दा यदि बढी भयो भने हामीले के भन्नुपर्छ त? That is call अघि साइटोपेनिया, थ्रोम्बोसाइटोपेनिया अर्थात् कि deficiency of clotting factor, deficiency of clotting factor है, deficiency of clotting factor. Okay, ल यति गफ हानेर भयो। बिहे गरेपछि सब्सक्राइबर घटेको नि हेर, नभए त बिहेभन्दा अगाडि कति धेरै थियो, कति धेरै थियो, मात्र केटी मान्छे थियो धेरै, भन्न नहुने के अरे। पढ है पढ, गफ कति हान्ने मात्र। रिटेन प्लासेन्टा है। ल।
श्याम सरले छोडिदिनु भयो, कमेन्ट गरौँ त साथीहरूले। नमस्कार है सबैजना साथीहरूमा नमस्कार। श्याम सरले ब्रेक दिनु भएको छ। आफै लिभ हुनुभएको छ। ल ओके, त्यसो भए ल 10 मिनट होल्ड गरौँ, 10 मिनट ब्रेक गरौँ, त्यस पछाडि नेक्स्ट क्लास तपाईँहरूको हुन्छ होइन, नेक्स्ट क्लास तपाईँहरूको हुन्छ। 10 मिनट अहिले ब्रेक गरौँ, त्यस पछाडि नेक्स्ट क्लास हुन्छ है त। ल हुन्छ, सबैजना साथीहरू 10 मिनटमा जोइन गर्नु होला नेक्स्ट क्लास है त, लिङ्क जान्छ।